नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर फ्लावरको गाँच हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र हजुरहरूलाई आजको मेरो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो फ्लावर चाहिँ हेर्नुहोस् है, यसरी अहिले चाहिँ यो बर्ड्सहरू पनि लागिसकेको छ है, कति चाहिँ फ्लावरहरू पनि सुरु भइसकेको छ। र हामीले चाहिँ यसलाई घन्टी फूल भनेर चिन्ने गर्छौँ। र हजुरहरूले चाहिँ के भन्नुहुन्छ यसको नाम कमेन्टमा लेखेर पठाउनु होला। र हामी चाहिँ यसलाई घन्टी फूल भनेर चिन्ने गर्छौँ है। र साइन्टिफिक नाम त यसको मलाई त्यति थाहा छैन, लालटेना कि के भन्छ हौ, र त्यति थाहा छैन है। र हामीले चाहिँ घन्टी फुलै भनेर चाहिँ यसलाई चाहिँ चिन्ने गर्छौँ होइन। र यसको चाहिँ यो यति बेला चाहिँ एकदमै फ्लावर एकदम राम्रो हुन्छ है, फ्लावरिङ हुन्छ यो। र यति बेला चाहिँ त्यति पूजा गर्नेहरू फ्लावरहरू फुलहरू हुँदैन है। र हामीले चाहिँ यो नै चढाउने गर्छौँ प्रायः नै है। यो डेली डेली टिप्छौँ हामीहरू, डेली नै फक्रिने गर्छ है यो फ्लावर। जस्तो जबाकुसुम हुन्छ नि है, जस्तो मधेसतिर चाहिँ जबाकुसुम टिप एक दिन चढायो फेरि भोलि दिन रेडी भइरहेको हुन्छ नि, त्यस्तै हाम्रो यहाँ हाम्रो यो पनि यस्तै प्रकारको आज टिपेर हामीले चढायौँ भने भोलिको लागि पनि पूजाको लागि रेडी भइरहेको हुन्छ। हेर्नुहोस् है, एकदमै सुन्दर फुल छ र घन्टी जस्तो झुन्डिन्छ र चाहिँ हामीले चाहिँ यसलाई घन्टी फुलै भनेर चाहिँ चिन्ने गर्छौँ। हेर्नुहोस् है। र यसको चाहिँ गाँच हुन्छ है। र यो बिजनले भन्दाखेरि पनि यो कटिङले चाहिँ छिट्टै ग्रो हुन्छ है। कटिङले गाँचबाट यो एउटा गाँच चाहिँ काटेर कटिङ लिएर हामीले सारिदिउँ, बर्खाको टाइममा सारिदिउँ भन्यो भने चाहिँ एकदमै इजी टु ग्रो हुने खालको फ्लावर यो प्लान्ट हो है। र यसको चाहिँ यो चाहिँ हामीले प्लान्ट पटमा रोप्नु चाहिँ अलिकति उयो हुन्छ है, किनभने अलिक गाँच हुन्छ यसको चाहिँ, र चाहिँ पटमा चाहिँ ढल्ने डर हुन्छ है, लड्ने डर हुन्छ। यस कारणले चाहिँ यसलाई चाहिँ हामीले बारीहरूतिर है, यस्तो घरको हिँड्ने बाटोहरूतिर लगाउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, फ्लावर एकदमै राम्रो देखिन्छ। र गमलामा चाहिँ मैले पनि यो चाहिँ गमलामा चाहिँ राखेको छुइनँ, किनभने यसको यसरी ठुलो ठुलो गाँच हुन्छ, रुख त होइन गाँच हुन्छ। र यस्तो प्रकारले यो फ्लावर चाहिँ हाम्रो यता चाहिँ अहिलेको चाहिँ यो सिजन चाहिँ एकदमै यो फ्लावर छ। र यसलाई केही गर्नु पर्दैन है, यो त जमिनमै रोप्दा पनि भइहाल्यो है, या पटमा जस्तै त्यो खादहरू हाल्नु भन्ने पनि पर्दैन है, जमिनमै रोपिदियो भनेदेखि एकदमै राम्रो हुन्छ। यो चाहिँ अहिले जमिनमै छ, एकदमै भइरहेको छ। र पटमा हो भने चाहिँ खादहरू, गोबरको खादहरू हालिरहनु पर्यो है। र यस्तो प्रकारले आज चाहिँ मैले हजुरहरूलाई यो लालटेना यानि घन्टी फुलको भिडियो हजुरहरू माझ सेयर गरेँ। र अहिले त्यति फक्रेको छैन, फुल फक्रियो, फुल ब्लुमिङ भएपछि पनि हजुरहरू माझ भिडियो लिएर आउने नै छु। र आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, अवश्य नै यो फ्लावर हजुरहरूलाई मन पर्यो होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।